नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। सदाझैँ आज पनि यो नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम देशको सङ्गीतमा हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो विशेष योगदान दिनुभएका व्यक्तित्वहरू र उहाँको गीत सङ्गीतको यात्राका बारेमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा हामीसँग त्यस्तै एकजना गायक हुनुहुन्छ जसले चाहिँ देश परिवर्तनमा आफ्ना गीत सङ्गीतको माध्यमबाट ठूलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ भीम कुमाखी।
ए नेपालीहरू, देशको माया छ भने उठ अब मोर्चा कसेर, मेचीकाली हाम्रै हो भने उठौँ अब विद्रोहको ज्वाला बालेर।
विक्रम सम्वत 2039 साल माघ 26 गते कुमाख गाउँपालिका वडा नम्बर 5 सल्यानमा जन्मिनुभएका भीम मल्ल गीत सङ्गीत तथा साहित्य क्षेत्रमा भीम कुमाखीका नामले परिचित हुनुहुन्छ।
एउटा लडाइँ टुङ्गियो, हजारौँ पटक भिड्नु छ, एउटा जित के हो र, लक्ष्य अझै टाढा छ।
2054 सालमा सल्यान जिल्लाको एरिया स्तरीय कलाकार टिमको संयोजकको रूपमा गीत सङ्गीतको औपचारिक यात्रा सुरु गर्नुभएका कुमाखी सोही समयदेखि जनवादी सांस्कृतिक आन्दोलनमा पूर्णकालीन सदस्य भएर आबद्ध हुनुभएको थियो।
एउटा लडाइँ टुङ्गियो, राजमुकुट त्यो झरिसक्यो, राजमुकुट त्यो झरिसक्यो, मैले लडेर हो, मैले लडेर हो, झोपडीको दियो बलेको छ,
हाम्रो कुमाख, मैले लडेर हो, चिसिएका चुला उठ लगायत दर्जनभन्दा बढी जनचेतनाका गीत रेकर्ड गराइसक्नुभएका कुमाखीले 350 भन्दा बढी प्रगतिशील क्रान्तिकारी गीतहरूका लेखक समेत हुनुहुन्छ।
झोपडीको दियो बलेको छ, मैले लडेर हो, मैले लडेर हो। न्यानो घाम कुहिरोले अझै फेरि छोप्दैछ, न्यानो घाम कुहिरोले अझै फेरि छोप्दैछ, नयाँ नेपाल बनाउने यात्रा रोक्न खोज्दैछ।
रगतको इतिहास नामक मिनी चलचित्र लेखन, निर्देशन तथा अभिनय समेत गर्नुभएका उहाँका दुईवटा कविता सङ्ग्रह प्रकाशित भइसकेका छन् भने अजम्बरी सपना नामक उपन्यास प्रकाशोन्मुख छ।
हाम्रो भाषा हाम्रो संस्कृति, स्वाभिमानी मुठी उठाई लडौँ सारा नेपाली, अन्त्य गरौँ देशको विकृति, अन्त्य गरौँ देशको विकृति।
रूपान्तरण योगदान सम्मान 2076, बुद्ध सरयू चलचित्र महोत्सव 2076बाट विभिन्न विधामा सम्मान प्राप्त गरिसक्नुभएका उहाँ नेपाली सङ्गीत जगतका एक उज्ज्वल स्रष्टा हुनुहुन्छ।
हाम्रो भाषा हाम्रो संस्कृति, स्वाभिमानी मुठी उठाई लडौँ सारा नेपाली, अन्त्य गरौँ देशको विकृति, अन्त्य गरौँ देशको विकृति।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
अच्छा, धेरै धेरै धन्यवाद।
यहाँको बाल्यकाल र गीत सङ्गीतको यात्रा चाहिँ कसरी सुरु भयो र सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
खास गरी सङ्गीतको क्षेत्रमा प्रवेश गर्नको लागि अब गाउँघरमा नर्मल्ली पहिल्यैदेखि नै अब जो गीत सङ्गीतहरू चल्ने गर्छन् नि, सदाबहार रूपमा चलिरहेका गीत सङ्गीतहरू, त्यसप्रति सामान्यतया चाहिँ रुचि रहने कुरा र त्यो गुनगुनाउने कुरा स्वाभाविक भइहाल्यो। विशेष गरी 53-54तिरको चरणमा एउटा अभियान चाहिँ हाम्रो गाउँघरमा त्यस्तो परिवर्तनको लागि भनेर चाहिँ त्यो खालको अभियान चल्यो र त्यो सांस्कृतिक कार्यक्रममा चाहिँ मैले नजिकबाट चाहिँ हेर्ने र त्यो अनुसारको चाहिँ त्योसँग चाहिँ इन्भल्भ त नभनौँ, त्यसलाई चाहिँ नजिकबाट निहाल्ने त्यो खालको चाहिँ अवसर पाएँ। त्यति बेलादेखि चाहिँ यो क्षेत्रमा चाहिँ म लाग्नुपर्छ र गीत सङ्गीतको क्षेत्रमा लाग्ने भनेको देशलाई चाहिँ परिवर्तन गर्नको लागि हुने चाहिँ आन्दोलनसँग सम्बन्धित हुनुपर्छ भन्ने कुराको चाहिँ त्यो खालको मानसिकता चाहिँ म माथि बस्यो। अलि सानै छँदाखेरिको अवस्थामा त्यो अनुभूति चाहिँ भएको थियो।
गीत सङ्गीतको क्षेत्रमा म सानै उमेरबाट प्रवेश गरेँ भन्नुभयो। कसरी चाहिँ जनवादी गीत अथवा क्रान्तिका गीतहरू गाउन चाहिँ यहाँको मस्तिष्कमा चाहिँ कसरी त्यस्तो बीजारोपण भयो र यो क्षेत्रमा चाहिँ यहाँ लाग्नुभयो?
त्यो कार्यक्रममा चाहिँ एउटा गरिब समुदायमा हुर्किएको बच्चा, उसले चाहिँ विद्यालयमा पढ्न नपाएको अवस्था र अनि त्यो गाउँमै भएको चाहिँ अलिकति जिम्मेवार अलिकति हुन्छ नि जमिनदारहरू, तिनीहरूले चाहिँ गरेको चाहिँ उनीप्रतिको व्यवहार, त्यो व्यवहारका विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ र यो समाजमा चाहिँ गरिखानेहरूलाई चाहिँ केही त्यस्तो खालको चाहिँ अवसर चाहिँ प्राप्त हुनुपर्छ भन्ने कुराको चाहिँ भावको नाटकदेखि लिएर गीत नृत्यहरू चाहिँ त्यसरी चाहिँ प्रदर्शन गरिएको थियो। त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि त्यस्तो लाग्यो, म पनि त एउटा गरिखाने समुदायको, श्रम गर्ने समुदायको चाहिँ व्यक्ति भएको हुनाले, एउटा बच्चा भएको हुनाले मैले त्योतिर चाहिँ केन्द्रित भएर समानताको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ र यो गीत सङ्गीतबाट चाहिँ यो बाटोमा लाग्नु पर्दो रहेछ भन्ने कुराको चाहिँ मलाई त्यति बेला शिक्षा प्राप्त भयो।
यहाँले सुरुवाती दिनहरूमा चाहिँ कस्ता खालका गीत सङ्गीतहरू सुन्नुहुन्थ्यो र कोही अग्रजहरूबाट प्रेरित भएर यो क्षेत्रमा लाग्नुभयो कि अथवा यहाँको परिवारमै कोही त्यस्तो गीत सङ्गीतमा लागेको व्यक्ति हुनुहुन्थ्यो?
यसमा मेरो आफ्नै दाइ पनि चाहिँ यो आन्दोलनमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो। उहाँहरू पनि यो गीत सङ्गीतको क्षेत्रमा पनि काम गर्ने, त्यो सँगसँगै उहाँहरूले चाहिँ अब आन्दोलनको प्रक्रियामा चाहिँ सङ्गठनहरू निर्माण गर्दै चाहिँ हिँड्दै गर्नुभएको थियो। उहाँको पनि अलिअलि प्रेरणा त्यो खालको चाहिँ भयो। र अर्को कुरा विशेष गरी आज झन् त्यो गीत सङ्गीतको चाहिँ जो कार्यक्रम नै चाहिँ गाउँमा आयो र हामी चाहिँ त्यसमा चाहिँ अब सहभागी हुने अवसर पायौँ, त्यसले चाहिँ अलिक बढी चाहिँ प्रेरणा चाहिँ प्रदान गरेको। त्यति बेला चाहिँ खास मैले चाहिँ त्यो कार्यक्रममा चाहिँ सुनेको पहिलो गीत र नृत्य चाहिँ फुल्दैछन् रक्तिम फुलहरू खुल्दैछन् गरिबका दिनहरू भन्ने चाहिँ एउटा गीत थियो। त्यसमा चाहिँ अब साथीहरू एकदम त्यति बेलाको चाहिँ टिम जो कलाकार टिम थियो उफ्री उफ्री नाचेको देख्दाखेरि चाहिँ अब अलिकति उद्वेलित चाहिँ भनौँ न, अब गरिबका दिन खुल्ने भनेको चाहिँ यो आन्दोलन, यो कार्यक्रम, यो चाहिँ दिशामा लागेपछि चाहिँ हो रहेछ, त्योबाट चाहिँ प्राप्त हुन्छ भन्नेतिरको चाहिँ त्यो खालको चाहिँ सायद कन्भिन्स चाहिँ त्यसले गरेको जस्तो लाग्छ मलाई।
हुन्छ, हामी कुराकानीको क्रमलाई चाहिँ निरन्तरता गर्दै गरौँला। अहिलेलाई चाहिँ यहाँको सुरुवाती गीत जसले चाहिँ यहाँलाई एउटा प्रगतिशील गायक, जनवादी गायक भनेर परिचित बनायो, दर्शकहरूका लागि चाहिँ गाएर सुनाइदिनुहोस् न।
54-55तिरको अवस्थामा चाहिँ मैले आफैले एउटा गीत चाहिँ गुनगुनाएको थिएँ, ए नेपालीहरू देशको माया छ भने उठ अब मोर्चा कसेर भन्ने चाहिँ भावको गीत थियो। मैले त्यो अलिकति चाहिँ गुनगुनाउँछु। ए नेपालीहरू देशको माया छ भने उठ अब मोर्चा कसेर, मेचीकाली हाम्रै हो भने उठौँ अब विद्रोहको ज्वाला बालेर।
जुन समय, जुन परिस्थिति, जुन समाज अथवा राजनीतिक परिस्थिति थियो र यहाँको गीत सङ्गीतको यात्रा यहाँले जसरी सुरु गर्नुभयो र आजसम्मको यो परिस्थिति समयसम्म आइपुग्दा चाहिँ यहाँको गीत सङ्गीतको यात्रालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो अवस्थामा चाहिँ हामीले जति बेला गीतहरू चाहिँ गाउँदै हिँड्यौँ, नाच्दै हिँड्यौँ र हामीले सांस्कृतिक कार्यक्रमहरूबाट विशेष गरी चाहिँ जागरण पैदा गर्दै चाहिँ हिँड्यौँ, त्यति बेलाको चाहिँ अवस्था र अहिले हेर्दाखेरि त धेरै परिवर्तन भएको छ। हिजो हामीले चाहिँ त्यो गीतहरू गाउँदाखेरिको अवस्थामा, त्यो हामीले जागरणको अभिव्यक्ति दिँदाखेरिको अवस्थामा चाहिँ हामी प्रतिबन्धित थियौँ। तर आजको अवस्थामा आउँदाखेरि त्यो राज्य व्यवस्था नै चाहिँ परिवर्तन भएर आज चाहिँ स्वतन्त्रताको एउटा बहुआयामिक चरणमा चाहिँ हामी आइपुगेका छौँ। यो अवस्थासम्म आउँदाखेरिको अवस्था हेर्दाखेरि त त्यति बेलाको चाहिँ जबरजस्त प्रतिबन्धित अवस्था र अहिलेको चाहिँ यो सही हिसाबले चाहिँ एउटा स्वतन्त्रता र अब आफ्नो चाहिँ विषयवस्तुलाई चाहिँ निर्धक्कसँग चाहिँ अभिव्यक्त गर्न पाउने त्यो व्यवस्थासम्म आउँदाखेरि त व्यवस्था नै परिवर्तन भएको चरणलाई हेर्दा त धेरै ओर आएका छौँ हामी, धेरै चेन्ज भएको चाहिँ अनुभूति हुन्छ यो हेर्दाखेरि त।
त्यस समयमा चाहिँ यहाँको आवाज, यहाँका गीत लगायत यहाँका धेरै साथीहरूले चाहिँ जनताका क्रान्तिका गीतहरूमा यहाँहरूको ठुलो भूमिका रह्यो र आज चाहिँ यहाँका साथीहरूसँग पनि भेट हुन्छ होला र अहिले कस्तो खालको कुराकानी हुन्छ त्यति बेलाका गीत सङ्गीत र अहिलेको अवस्था र अहिलेको ती गीतहरूलाई कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँको साथीहरूसँग भेटघाट हुँदाखेरि चाहिँ?
अब हामीले त्यति बेला चाहिँ जे जति चाहिँ प्रस्तुतिहरू चाहिँ प्रस्तुत गऱ्यौँ, हामी सहयात्रीहरू धेरै थियौँ, सहयोद्धाहरू धेरै थियौँ। अहिले हामी सबै एकै ठाउँमा छैनौँ। कोही चाहिँ अब विदेशतिर हुनुहुन्छ, कोही यही माटोमा हुनुहुन्छ र आफ्नो चाहिँ क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। कतिपय हामी चाहिँ सहयात्रा नै गरिरहेका छौँ। यो हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ केही गुनासाहरू चाहिँ आउने गर्छन्। हिजो हामीले जुन ढङ्गको सङ्कल्प राख्यौँ समाज परिवर्तनको लागि, गीत सङ्गीतको क्षेत्रबाट चाहिँ आमूल परिवर्तनको विषयवस्तुलाई चाहिँ उद्घोष गऱ्यौँ, आज आउँदाखेरिको अवस्थामा त्यो स्थिति चाहिँ नपुगेको हो कि त्यो स्थितिसम्म चाहिँ हामी पुग्न सकेका छैनौँ भन्ने कुराको आभास हामीलाई पनि हुने गर्छ। यो अवस्थामा चाहिँ धेरैजसो साथीहरू चाहिँ अलि निराश पनि हुनुहुन्छ।
के कारणले चाहिँ त्यस्तो निराशाको
हामीले यो हुनुमा चाहिँ एउटा कुरा के भने खास गरिकन हामीले प्राप्त गर्न खोजेको राज्य व्यवस्थाको जुन स्पेस हामीले भनेका थियौँ त्यहाँसम्म हामी पुग्न सकेनौँ।
हुन्छ? हामी कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। अहिलेको लागि चाहिँ एउटा आफ्नो गीत अलिकति गाएर सुनाइदिनुहोस् न।
एउटा लडाइँ टुङ्गियो हजारौँ पटक भिड्नु छ, एउटा जित के हो र, लक्ष्य अझै टाढा छ, एउटा लडाइँ टुङ्गियो।
नेपाली गीत सङ्गीतमा चाहिँ अन्य आयामका गीतहरू पनि छन्। यहाँलाई चाहिँ जनताका गीत अथवा क्रान्तिकारी गीत बाहेक चाहिँ अन्य आयामका गीतहरू पनि गाउँ भनेर रहर चाहिँ लागेन?
परिवर्तनको लागि देशभक्त अभिव्यक्तिको रूपमा चाहिँ हामीले गीतलाई जुन ढङ्गले प्रयोग गऱ्यौँ, माटोको गीत जुन ढङ्गले चाहिँ हामीले अभिव्यक्ति गऱ्यौँ, त्यो सँगसँगै नेपाली समाजमा अर्को धाराको चाहिँ गीत सङ्गीतको क्षेत्र पनि फराकिलो रूपमा चाहिँ छ। नेपाली समाजमा त्यो सर्वत्र छ। अब यसमा खास कतिपय सन्दर्भमा त्यो भित्र आशावादी गीतहरू पनि छन्। त्यसप्रति चाहिँ मैले पनि राम्रोसँग गीतहरू सुन्ने गर्छु, नेपालका सबैजसो गीतहरू चाहिँ सुन्ने गर्छु र त्यसमा चाहिँ कतिपय आशावादी गीतहरू छन्। त्यस्ता आशावादी गीतहरूलाई चाहिँ अझै पनि चाहिँ एउटा ढङ्गले समृद्ध गर्दै लैजानुपर्छ र त्यसले पनि बढुवा पाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र नेपाली माटोमा फेरि त्यस्ता खालका लोक भाकाहरू छन्। लोक भाकाहरूलाई चाहिँ हामीले सधैँभरि चाहिँ संरक्षण गर्ने कुरा र यिनीहरूलाई चाहिँ प्रवर्धन गर्ने कुराको विषयवस्तुमा त अनिवार्य रूपमा सोच्नुपर्छ र हामीले ती गीतहरू चाहिँ हामीले गुनगुनाउने पनि गरेका छौँ। लोक भाकाहरूलाई चाहिँ हामीले चाहिँ परिवर्तनका शब्दहरू चाहिँ उनीहरू चाहिँ प्रस्तुत पनि गर्ने गरेका छौँ। त्यो सँगसँगै चाहिँ त्यहाँभित्र देखिने केही विकृतिको पक्ष छ, त्यस्तो खालको विकृत जुन ढङ्गको प्रवृत्ति छ त्यसका विरुद्धमा चाहिँ हामी फेरि चाहिँ आवाज उठाउँछौँ।
तत्कालीन अवस्था र समयमा चाहिँ यहाँको गीत सङ्गीत, यहाँको आवाजले चाहिँ देश परिवर्तनमा ठुलो भूमिका खेल्यो र अहिले वर्तमान समयमा चाहिँ ती गीतहरू अलिकति कम सुनिने र अलिकति लोप हुन लागे जस्तो चाहिँ यहाँलाई लाग्दैन?
परिवर्तनको लागि गाइने गीतहरू भनेका आम नेपालीहरूका गीत हुन् भन्ने कुराको चाहिँ चेत जुन ढङ्गले चाहिँ आम समाजमा चाहिँ पर्नुपर्ने हो नि, त्यो कुरा चाहिँ हामीले विस्तार गर्न सकेका छैनौँ। अहिले चाहिँ पछिल्लो चरणमा आएर परिवर्तनको लागि चाहिँ गाइएका र गाउने गीतहरूले चाहिँ त्यो ढङ्गको चाहिँ बजार नपाएको चाहिँ मलाई अनुभूति हुने गर्छ। अब यो कुरालाई चाहिँ हामीले अब अलिकति चाहिँ व्यवस्थित गर्नको लागि हामीले गर्ने पहल भनेको के हो भने मिडियाहरूमा चाहिँ हाम्रा गीतहरूले चाहिँ स्थान पाउनुपर्छ र मिडियासँग चाहिँ हामी त्यो ढङ्गले चाहिँ नजिक भएर गीत सङ्गीतलाई चाहिँ स्थापित गरेर जान सक्नुपर्छ, विशेष गरी परिवर्तनका गीतहरूलाई चाहिँ स्थापित गरेर जान सक्नुपर्छ भन्ने कुराको विषयमा चाहिँ हामीलाई चाहिँ गहिरो गरी चाहिँ अनुभूति भएको छ। तर यो कुरामा चाहिँ कस्तो छ त भन्नुहुन्छ भने फेरि अब यिनै गीतहरू नै व्यावसायिक रूपमा पनि स्थापित भएर जानुपर्छ र त्यसले नै यिनीहरूको चाहिँ अब विशेष गरी चाहिँ कला क्षेत्रका चाहिँ समग्र चाहिँ कलाकारहरूले पनि यो क्षेत्रबाट चाहिँ आफ्नो जीवन स्तरलाई त्यो ढङ्गले माथि उठाउन सक्छन् भन्ने कुराको चाहिँ जो एउटा हुन्छ नि त्यो मान्यता स्थापित गर्ने कुरा, त्यो कुरामा कहीँ कतै हामी चुकेका छौँ जस्तो पनि लाग्छ।
यहाँलाई मनपर्ने यहाँको आफ्नो गीत अलिकति गाएर सुनाइदिनुहोस् न त।
यो विशेष गरी चाहिँ गण्डक क्षेत्रमा, गण्डकी क्षेत्रतिर चाहिँ अलिक बढी प्रचलित, विशेष गरी चाहिँ मगर गुरुङ समुदायहरूले चाहिँ गुनगुनाउने भाका हो, कौडा भाका। हाम्रो भाषा हाम्रो संस्कृति, स्वाभिमानी मुठी उठाई लडौँ सारा नेपाली, अन्त्य गरौँ देशको विकृति, अन्त्य गरौँ देशको विकृति, हाम्रो भाषा हाम्रो संस्कृति, स्वाभिमानी मुठी उठाई लडौँ सारा नेपाली, अन्त्य गरौँ देशको विकृति, अन्त्य गरौँ देशको विकृति।
जसरी अन्य आयामका गीतहरू चाहिँ एकदमै धेरै नै सिर्जना भइराखेका छन् अहिलेको पछिल्लो समयमा हेर्दाखेरि चाहिँ यसरी प्रगतिशील जनवादी गीतहरू चाहिँ अलिकति कम सिर्जना भए कि जस्तो चाहिँ यहाँलाई लाग्दैन?
यसमा अलिकति केही कमी छ, किनभने हामीले चाहिँ एउटा अवस्थाको चाहिँ हामीले चाहिँ बाउन्ड्री क्रस गऱ्यौँ, त्यसपछिको अवस्थाको चाहिँ निरन्तरतालाई चाहिँ हामीले अलि चाहिँ तेजिलो बनाउने कुराको कुरो जो हुन्छ नि त्यो कुरामा चाहिँ कहीँ कम भएको छ। तर हामीले चाहिँ अब त्यसलाई निरन्तरता दिएकै छौँ। तर त्यो भनेअनुसार चाहिँ देशव्यापी गर्ने कुराको कुरो हुन्छ नि, एक मिडियाकरण गर्ने कुरा, अर्को कुरा चाहिँ हामी भौतिक रूपमै चाहिँ प्रस्तुतिका साथ त्यो ढङ्गले अभियानबद्ध भएर गइजाने कुराको कुरा, यो विषयवस्तु चाहिँ केही कमी चाहिँ भएको छ। तर रचना प्रक्रियामा चाहिँ कमी चाहिँ आएको छैन, रचनाहरू चाहिँ भइराखेका छन्। त्यसमा जहाँ विकृति छ, जहाँ चाहिँ अलिकति परिवर्तनको लागि चाहिँ अबको चरणमा यो है भन्ने कुराको चाहिँ विषयका साथ चाहिँ अलिअलि गीतहरू चाहिँ नभएको भन्ने होइन, गीतहरू चाहिँ सिर्जनाहरू भएकै छन्। तर विषय कहाँनिर चाहिँ कमी हो भन्नु छ भने प्रस्तुतिको प्रक्रियामा निरन्तर अभियानको कुरा जो हुन्छ नि, अभियानको प्रक्रियामा चाहिँ हाम्रो केही कमी चाहिँ भएको छ।
वर्तमान समय अहिलेको देशको परिस्थिति हेर्दाखेरि चाहिँ यहाँको विचारमा चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो राज्यसँग सम्बन्धित, विशेष गरी यो माटोसँग सम्बन्धित, यो देश भक्तिलाई चाहिँ अभिव्यक्त गर्ने राष्ट्रियतासँग सम्बन्धित चाहिँ विषयवस्तु चाहिँ एक अपरिहार्य विषयवस्तु हो। जुनसुकै राष्ट्रको लागि राष्ट्रियता भाव व्यक्त हुने चाहिँ गीत सङ्गीतको रचना एक अनिवार्य विषयवस्तु हो। त्यो सर्वत्र रूपमा चाहिँ नेपालमा चाहिँ नभएका होइनन्, भइराखेका पनि छन्। दोस्रो विषयवस्तु भनेको चाहिँ हाम्रो समाजभित्र चाहिँ व्याप्त विकृति, एकातिर भ्रष्टाचारको कुरा, अर्कोतिर चाहिँ शासन व्यवस्थामा चाहिँ हुने कतिपय चाहिँ असमानताका कुरा र अनि त्यसपछि जनतामा पनि विशेष गरी सांस्कृतिक चेतको हिसाबले हेर्दाखेरि चाहिँ विशेष गरी चाहिँ परिवर्तनको विषयवस्तुतिर उन्मुख भन्दा पनि विशुद्ध माया प्रेमको नाममा चाहिँ निराशा फैलाउने टाइपका, अलि विकृत टाइपका चाहिँ त्यो खालका चाहिँ अभिव्यक्ति दिने टाइपका जो विषयहरू छन् त्यसका विरुद्धमा चाहिँ अलिकति केन्द्रित भएर चाहिँ अलिकति परिवर्तित चेतको कुराको विषयवस्तुको सन्दर्भको कुरा, यिनी विषयवस्तुहरूमा केन्द्रित भएर चाहिँ अहिले रचना सिर्जना चाहिँ गीत सङ्गीतमा चाहिँ त्यो ढङ्गले अभिव्यक्ति हुन चाहिँ जरुरी चाहिँ।
जसरी अन्य आयामका गीत गाउने गायक गायिकाहरूले चाहिँ नेपालका विभिन्न ठाउँका मञ्चहरू, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा विभिन्न मञ्चहरू पाइरहेका हुन्छन्, तर जनवादी जनताका प्रगतिशील गीतहरू गाउने गायक गायिकाहरूले चाहिँ त्यसरी मञ्चहरू पाइराखेको जस्तो लाग्दैन। त्यसरी चाहिँ यहाँलाई आफूलाई पनि अलिकति पछाडि पऱ्यो कि जस्तो चाहिँ लाग्दैन?
कहीँ कतै चाहिँ पछि पारिएको चाहिँ छ, किनभने विशुद्ध यो वैचारिक भन्नेतिरको अगाडि पनि मैले भने। अर्को विषयवस्तु भनेको चाहिँ हाम्रो तर्फबाट हिजोको अवस्थामा चाहिँ हामीले लाइभ प्रस्तुति दिँदै हिँड्ने गर्थ्यौँ। आजको अवस्थामा चाहिँ डिजिटल प्रविधिको प्रयोग, डिजिटलाइजेसनको कुरा जो छ, यो विषयवस्तुको उच्चतम प्रयोग गरेर त्यो ढङ्गले हाबी हुने कुराको सन्दर्भमा चाहिँ हामीले अलिक केही मेहनत गर्नुपर्ने आवश्यकता छ।
कुराकानीलाई चाहिँ फेरि पनि जोड्नेछौँ। अहिलेलाई चाहिँ फेरि पनि एउटा गीत अलिकति गाएर सुनाइदिनुहोस् न त।
राजमुकुट त्यो झरिसक्यो, राजमुकुट त्यो झरिसक्यो, मैले लडेर हो, मैले लडेर हो, झुपडीको दियो बलेको छ, झुपडीको दियो बलेको छ, मैले लडेर हो, मैले लडेर हो, देशको नक्सा कोरिएको छ, जनताले जितेर हो, मैले लडेर हो, मैले लडेर हो।
जसरी यहाँले प्रगतिशील गीतहरू धेरै गाउनुभयो, ती लगायत चाहिँ टप्पा, कुमाखी धेरै थरीका गीतहरूको सिर्जना गर्नुभएको छ, त्यसबारेमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ बताइदिनुहोस् न।
विशेष गरी हामीले यो गीत सङ्गीतको प्रयोगको कुरालाई हेर्दाखेरि नेपालमा कति जात जाति र अनि त्यसपछि क्षेत्रसँग सम्बन्धित जनसमुदायहरूको चाहिँ बसोबास छ, त्यो विषयमा केन्द्रित भएर हामीले अलि बढी चाहिँ गीत सङ्गीतको सिर्जना गर्ने गऱ्यौँ। त्यसमा अझ म गायकभन्दा पनि बढी चाहिँ अलिक सिर्जना गर्ने टाइपको चाहिँ पनि हो फेरि है। त्यसमा चाहिँ होइन, मैले अलि बढी चाहिँ सिर्जना गर्ने, गाउने अलिक कम हो। म चाहिँ फ्रन्ट साइडमा आउने कुराको हिसाबले हेर्दाखेरि मञ्च पर्फर्ममा जाँदाखेरिको अवस्थामा मेरो अलिक कम हो, हल्का अलिअलि चाहिँ जाने कुरा हो, तर चाहिँ अलि बढी चाहिँ मैले चाहिँ शब्दहरू चाहिँ रचना गर्ने, अलिअलि चाहिँ गुनगुनाउने त्यस्तो खालको चाहिँ गर्ने गरेको छु। त्यसमा कस्तो भने गीत सङ्गीतको तर्फबाट चाहिँ हाम्रा विषयवस्तुलाई लिएर चाहिँ जनतामा जाने हो, परिवर्तनको लागि जनतालाई चाहिँ जागृत गर्ने हो। त्यसको लागि चाहिँ हामीले त्यहाँको ठेट भाका के हो, लोक भाका के हो, त्यो लोक भाकालाई चाहिँ समात्दाखेरि मात्रै जनताले चाहिँ त्यो विषयवस्तुलाई चाहिँ अलिकति बुझ्न सजिलो हुने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ हामी पूर्वमा जाँदाखेरि मारुनी, अनि त्यसपछि पश्चिममा जाँदाखेरि चाहिँ देउडा, अनि अलि बिचतिर आउँदाखेरिको अवस्थामा तामाङ सेलोदेखि लिएर अब यहाँको नेवारहरूको चाहिँ आफ्नै भाका छ, आफ्नै भाषा पनि छ त्यो खालको। अनि त्यसपछि तल मधेसतिर जाँदाखेरि चाहिँ मधेसी, अनि त्यसपछि चाहिँ पश्चिमतिर थारू समुदायहरूको, अनि त्यो खालको चाहिँ कौडाहरू, यो खालको चाहिँ हामीले चाहिँ त्यो प्रस्तुत गर्ने गर्थ्यौँ। त्यसका लागि पनि हामीले जनतालाई जागृत गर्नको लागि त्यहाँको लोक भाकालाई चाहिँ समात्दाखेरि नै त्यो विषयले चाहिँ हामीलाई अलिकति चाहिँ जनतासँग नजिक बनाउने भयो क्या।
हुन्छ, हामी कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। अहिलेको लागि चाहिँ फेरि पनि यहाँको आवाजमा अलिकति गाएर सुनाइदिनुहोस् न त।
यो खास गरिकन राप्ती अनि त्यसपछि कर्णालीको केही जिल्लाहरूतिर चाहिँ गाइन्छ यो गीत चाहिँ, विशेष टप्पा भनेर चाहिँ चिनिने टप्पा गीत चाहिँ। न्यानो घाम कुहिरोले अझै फेरि छोप्दैछ, न्यानो घाम कुहिरोले अझै फेरि छोप्दैछ, नयाँ नेपाल बनाउने यात्रा रोक्न खोज्दैछ, नयाँ नेपाल बनाउने यात्रा रोक्न खोज्दैछ, फेरिएन जनजीवन नियम कानुन उस्तै छ, फेरिएन जनजीवन नियम कानुन उस्तै छ, आउनेछ हाँसी खुसी रमाउने दिन, आउनेछ हाँसी खुसी रमाउने दिन, फुल्नेछ लाली गुराँस हाम्रै घर आँगन, फुल्नेछ लाली गुराँस हाम्रै घर आँगन।
विशेष गरी देश, माटो, संस्कार, भाषा, संस्कृति जोगाउने खालका गीतहरू चाहिँ अलिक कम सुनिन्छन् र ती गीत सङ्गीतलाई चाहिँ पछिसम्म चाहिँ जोगाइराख्न, संरक्षण सम्वर्धन गर्नको लागि राज्य पक्ष अथवा स्वयं कलाकारहरू कसको जिम्मेवारित्व हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
पहिलो कुरा हाम्रो दायित्व हो। हामी आफैले यो माटोको गीत, हामी आफैले बहुजाति बहुभाषा र बहुसंस्कृति भएको नेपालका गीतहरूलाई चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ संरक्षण गर्नको लागि निरन्तर रूपमा चाहिँ लाग्नुपर्छ। पहिलो कुरा म आफू लागिनँ भने अर्काको मुख ताकेर चाहिँ सम्भवतः नेपालको सङ्गीत चाहिँ सुरक्षित हुँदैन र यसले चाहिँ विश्वव्यापी रूप पाउन सक्दैन र नेपालले हाम्रो यो नेपालको गीत भनेर चाहिँ गर्व गर्ने स्थान रहँदैन। पहिलो कुरा चाहिँ म आफू चाहिँ यो गीत सङ्गीतप्रति चाहिँ समर्पित छु भने पहिलो कुरा मबाट सुरुवात गर्नुपर्छ। दोस्रो विषयवस्तु भनेको चाहिँ हामीले अहिले नेपाल सरकारप्रति आश गर्छौँ। संस्कृति मन्त्रालय छ, विभिन्न चाहिँ प्रतिष्ठानहरू छन्, विभिन्न संस्थानहरू छन्। यो गीत सङ्गीतसँग सम्बन्धित चाहिँ निकाय भनेको चाहिँ नेपाल सरकारबाटै मान्यता प्राप्त केही निकायहरू छन्। यो निकायहरूले चाहिँ अलिक गम्भीरताका साथ खोज अनुसन्धान र संरक्षणको लागि त्यो क्षेत्रबाट गरिनुपर्ने पहललाई चाहिँ दोस्रो क्षेत्रको रूपमा चाहिँ मैले बुझेको छु र उहाँहरूले निरन्तर रूपमा चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउन जरुरी छ। तेस्रो विषयवस्तु भनेको चाहिँ नेपाल सरकार सम्बद्ध जो यो क्षेत्रलाई चाहिँ हेर्ने निकाय जो छ नि, त्यसले खोज गर्दै गर्दाखेरिको अवस्थामा यहीसँग सम्बन्धित, यहीसँग जोडिने चाहिँ मिडियाहरू छ। मिडियाहरूले पनि परिवर्तनको आवाजलाई बुलन्द गर्ने कुराको सन्दर्भमा र आम श्रोतासम्म र विशेष गरी दर्शकसम्म र आम जनसमुदायसम्म लैजाने कुराको हिसाबले तेस्रो नम्बरमा मिडियाको विषयवस्तुको कुरा पनि महत्त्वपूर्ण हुन्छ। र अर्को विषयवस्तु भनेको चाहिँ सम्बन्धित जात जाति र भाषा संस्कृतिसँग सम्बन्धित आम चाहिँ दर्शकको रूपमा हामीले भन्छौँ, श्रोताको रूपमा हामीले चाहिँ बुझेका छौँ। उहाँहरू भनेको चाहिँ खास जग हो। उहाँहरू हुनुभयो र चाहिँ यो सङ्गीत, यो भाका र यो चाहिँ संस्कृतिको चाहिँ विकासको प्रक्रिया अगाडि बढेको हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो चाहिँ संस्कृतिलाई, आफ्नो चाहिँ भाकालाई, आफ्नो सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ, अनि मात्र चाहिँ यो देशको सङ्गीतले चाहिँ स्थान पाउँछ, मलाई त्यो लाग्छ।
यहाँ लामो समयदेखि सङ्गीतको क्षेत्रमा रहेर सङ्गीत सिर्जनामा हुनुहुन्छ। सङ्गीतको साधक भएको नाताले चाहिँ गीत सङ्गीतको क्षेत्रमा लागेर बाँच्न चाहिँ अथवा जीविकोपार्जन गर्न कतिको सहज छ कि गाह्रो छ जस्तो लाग्छ यहाँलाई?
गीत सङ्गीतबाटै चाहिँ जीविकोपार्जन भन्ने कुराको विषयवस्तु अलिक गाह्रो विषय। यो कुरामा चाहिँ चाहे हामीले हाम्रो नेपालमा रहेका व्यावसायिक चाहिँ कलाकारको रूपमा हामीले जो चिन्ने गर्दछौँ उहाँहरूकै अवस्था पनि राम्रैसँग देखिएको छ। हामीले पनि आफूलाई राम्रोसँग छामेका छौँ। यसमा गीत सङ्गीतबाटै त्यो ढङ्गले जीविकोपार्जनको विषयवस्तु अलिक गम्भीर छ, गाह्रो छ। त्यो किन भन्नुहुन्छ भने नेपालमा सङ्गीतको बजार जो छ नि, सङ्गीतको बजार चाहिँ हेर्दाखेरि धेरै कमजोर छ। त्यसले गर्दाखेरि पनि यो क्षेत्रका चाहिँ धेरैजसो कलाकारहरू अब कि त विदेशतिर भासिनुपर्ने होइन, कि त अर्को कुनै पेसा व्यवसाय गरेर बाँच्नुपर्ने, त्यो खालको बाध्यात्मक अवस्था मैले देख्छु। तर नेपालको बजारलाई व्यवस्थित गर्नको लागि नेपालको त्यस्तो निकायहरू जो छ, त्यो निकायहरूले चाहिँ एउटा खालको चासो राख्ने कुरा एकातिर। अर्को विषयवस्तु भनेको चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लागेको जति पनि चाहिँ स्रष्टाहरू, सङ्गीतकारहरू, गायकहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो चाहिँ नेपालको चाहिँ सङ्गीत बजारलाई चाहिँ व्यवस्थित गर्नको लागि उहाँहरू आफैले पनि सङ्गठित रूपमा एउटा खालको चाहिँ मेहनत नगर्दासम्म चाहिँ आत्मनिर्भर भन्ने कुरा चाहिँ अलिक अलिक गाह्रो गाह्रो जस्तो लाग्छ मलाई त।
हामी अब करिब करिब कार्यक्रमको अन्तिमतिर छौँ। यहाँलाई मनपर्ने यहाँको आफ्नो गीत अलिकति गाएर सुनाइदिनुहोस् न।
गीत गाउने भन्दा पनि एउटा शब्द मैले कोरेको छु, केही समयभित्रै यो सङ्गीत पनि बन्छ। देश बेच्न नागरिकता च्यात्नेहरू छन्, देश बेच्न नागरिकता च्यात्नेहरू छन्, नेपाल भुली सिमाना काट्नेहरू छन्, तर जीवन च्यातेर उसले देश टालेको छ, मुटु झिक्दा पनि उसको धड्कन चलेको छ, यो देश प्राणभन्दा पनि प्यारो छ, यो देश प्राणभन्दा पनि प्यारो छ।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र निकै नै यथार्थमूलक चेतनामूलक गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक भीम कुमाखी, जसको आवाज र गीत सङ्गीतले देश परिवर्तनमा ठूलो भूमिका खेलेको छ। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो विशेष योगदान दिनुभएका कुनै व्यक्तित्वका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो कार्यक्रमको सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्ते।